जेठ 15 गते राष्ट्रवादी शक्तिहरूको आन्दोलन के हुन्छ, त्यसले कस्तो आकार लिँदैछ? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीन जानुको राजनीतिक कारण र अर्थ के हो? पश्चिमा राष्ट्रहरूको सक्रियताको भित्री उद्देश्य के देखिन्छ? नेपालभित्र खास अहिले इन्डिया के चाहन्छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जेठ 10 गते चीन भ्रमणमा जाँदै हुनुहुन्छ। भर्खरै मात्र युरोपियन युनियनका सदस्य राष्ट्रहरूको 21 जना राजदूतहरू नेपाल आएर फर्किएका छन्। नेपालभित्र यो पछिल्लो केही महिना यता लगातार इन्डिया, चीन, पश्चिमा राष्ट्रहरूको आगमनको भित्री उद्देश्य र राजनीतिक महत्त्व के छ?
धेरैजसो पश्चिमा मुलुकहरू र अरू महाद्वीपका महत्त्वपूर्ण राष्ट्रहरू चाहिँ समय बर्बाद गर्दैनन्, केही न केही उनीहरूको उद्देश्य हुन्छ नै। अनि अब नेपालमा यस्तो किसिमको कार्यक्रम आयोजना गर्ने बित्तिकै अब यहाँका नेताहरूलाई चाहिँ कस्तो सन्देश दिने र उनीहरूको एजेन्डा के छ आफ्नै युरोपियनहरूको, उनीहरूको त सामूहिक एजेन्डा प्रशस्त छ, धेरैजसो कुरै मिल्छ उनीहरूको, अनि कसरी अगाडि बढाउने भन्ने त्यो सन्देश दिन्छन्। मलाई लाग्छ अहिले पछिल्लो समयमा यहाँ चाहिँ केही पहिचानवादीहरूले गुनासो गरिरहेछन्। एउटा चाहिँ अमेरिकाले USAID को सहयोग रोकिदियो, करिब करिब जिरोमै पुगिसकेको छ। भोलि पर्सि अर्कै नाम के नामले थोरै आउला, पहिलाको भन्दा 20% पनि आउँदैन र पहिलाको जस्तो सजिलो गरी आउँदैन। जस्तै एउटा मै हुँ भन्ने पहिचानवादी पत्रकार पनि भइसकेका करोडौँ करोडौँ रुपियाँको हिसाब किताबै गरेर रहेछ। यो अहिलेको भन्दा यो 16-17 वर्ष अगाडि आउँदाखेरि ल हामी कहाँ त जम्मै ऊ चाहिँ पढे लेखेका सबै छ भन्छ, दाबी पनि त्यही गरेका छ, पढेका छन् सबै है। ल हामीले कसरी थाहा पाउने यस्तो, तिमीहरूले पैसा दियो, हामीले त विभिन्नलाई चाहिँ पारिश्रमिक दियौँ, हामीले हिसाब किताब राम्ररी राख्न सकेनौँ इत्यादि भन्यो। 8-10 करोड त्यो बेलाको गयो, किन यो पहिचानवादी भनेर। अब अहिले त्यस्तो रोकियो। अब पहिचानवादीको केही उनीहरूले उठाएको मुद्दा त ठिक छ नि त, तर सबै त ठिक छैन। अरूले त्यसलाई राजनीतिकरण गरे, पश्चिमाहरूले पनि त्यसलाई त्यो राजनीतिकरण गर्न तीव्र गतिमा अघि बढे। किन तीव्र भने उनीहरूले पहिचानको राजनीति कस्तो हुन्छ के हुन्छ भनेर जुन परिभाषा गरे, जसलाई चाहिँ उनीहरूले व्याख्या गरे, नेपालमा जे गरेका छन् उनीहरूकै मुलुकमा गरेका छैन। उनीहरूकै मुलुकमा यहाँ जस्तो समानुपातिक भन्दै हरेक त्यहाँ धर्मको नाममा त्यो धर्मै भनेर त नलेखी पनि अनि उहाँ यो यो वर्ग, यो यो वर्ग, यो यो समुदाय भनेका छन् नि त है, भन्दा उहाँ त दिँदैनन्। यहाँ त जथाभावी जे पनि गर्न पाइन्छ भने पैसाको खोलो बगाएपछि जे पनि हुन्छ भन्ने भयो। त उनीहरूलाई भेट्दैछन्, भेटिरहेको हुन्छन्। यो पहिला एनजिओ चलाएका पहिचानवादीहरू, यता राजनीति गर्ने पहिचानवादी कुन नाममा राजनीति गर्ने, यता एनजिओबाट फन्डिङ दिने पश्चिमाले, त्यसमा चाहिँ बढी यस्तो कुरा गर्लान्। तर उनीहरू युरोपमा चाहिँ साह्रै कमजोर भइसके। युरोपमा त्यहाँ अलिकति एउटा दुईटा मुलुकलाई विशेष असर पर्यो भने छोडिदियो भने कोल्याप्सै हुन्छ। छोडिदिएमा एउटा जर्मनी हो है, र अब अमेरिकाको नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्पको युरोपप्रतिको नीतिका कारणले धेरै युरोपियन राष्ट्रहरू चिडिया छन्। यो त व्यापारी मात्र भयो, हामीलाई चाहिँ पेल्न लाग्यो, हाम्रो पुरानो सम्बन्ध यसले बिर्स्यो भन्ने उनीहरूको गुनासो। अरू त केही होइन, सिद्धान्तका त केही कुरै होइन, यिनीहरू सबै ठग हुन्। युरोपियन राष्ट्रहरूको विगतका इतिहास, यहाँ नेपालमा पुसे गतेको काण्ड 2017 साल भनेपछिको एक दशकसम्म हेरे हुन्छ, मनपरी गरेर अरू राष्ट्रहरूमा लाखौँको हत्या भयो, त्यो चाहिँ उपनिवेशवाद विरुद्ध राष्ट्रहरू लागे अफ्रिकामा मुख्यतः, त्यहाँ कैयौँ मान्छे मारे, यिनीहरूले जेनोसाइडै गरे। त्यो त धेरै अघिको कुरो होइन नि त, यो त पछिकै कुरो हो। त्यसकारण यिनीहरू कमजोर भए पनि आफ्नो पकड त छोड्न चाहँदैनन्, अलिकति केही न केही यहाँ प्रभाव पर्छन्, आश्वासन दिन्छन् र अहिलेका मूलधारका ठुला दलहरूका नेताहरू र उनीहरूका बुद्धिजीवी भनिनेहरू, सल्लाहकार भनिनेहरू आइएनजिओ चलाएर आइएनजिओ मार्फत सहयोग लिएर एनजिओबाट उनीहरूले दोहन गरेका छन् नेपालीको नाममा। त्यो एउटा प्रयास हुन्छ, अरू यसलाई विशेष रूप दिन पर्दैन र यो पनि धेरै टिक्दैन। अब सशक्त रूपमा चीन आउँदैछ, भारत पनि आउँदैछ।
हजुर हजुर
भारत आउँदैछ भने पहिला त थियो, यो 15 वर्ष अगाडिसम्म त यहाँ भारतको बाहुल्यता अत्यधिक थियो, अहिले त सुक्दै सुक्दै गएको छ, उही गुनासो गर्दैछ पत्रकारहरूसँग। पत्रकारहरूले राख्या, भारतीय पत्रकारहरूले राख्या प्रश्नबाटै थाहा हुन्छ कि इन्डियालाई ठुलो सेटब्याक भएको छ उसको नेपाल नीतिबाट, गलत नेपाल नीतिका कारण। यो चाहिँ त्यहाँ कङ्ग्रेस आएको कारणबाट मात्र होइन, बीजेपीको कारणबाट पनि मान्छे चिडिया छन् भन्ने छ। आखिर 11 वर्ष भइसक्यो बीजेपीको सरकार भएको। पछिल्लो समयमा दरबार हत्याकाण्डको टाइममा त बीजेपीकै प्रधानमन्त्री अटल बिहारी वाजपेयी थिए, त्यसमा धेरै प्रश्न आछ। र अहिले 11 वर्ष लगातार प्रधानमन्त्रीको रूपमा नरेन्द्र मोदी कति सफल भए, के भए इत्यादि कुरा त आछ नि त। त्यो सन्दर्भमा नेपालले अब अलिकति नयाँ किसिमको बाटो पनि लिन सक्छ जहाँसम्म अन्तर्राष्ट्रिय सम्बन्ध छ। अनि त्यो चाहिँ पिपुल टु पिपुल लेभलबाट, सरकारमा त जो जो अहिले छन् सबै विदेशी दलाल त नभन्नु, अधिकांश चाहिँ विदेशीको दलाली गरेर आइरहेका छन्। उनीहरूका बुद्धिजीवी भनी, उनीहरूका पूर्व राजदूतहरू, फेरि राजदूत हुन चाहनेहरू, विभिन्न आयोगमा जान चाहनेहरू, गइसकेकाहरू, उनीहरूका विभिन्न विभागका प्रमुखहरू है, उपप्रमुखहरू, उनीहरू सबै नेपाली काङ्ग्रेसको पनि कुरा गरे हो, एमालेको पनि कुरा गरे हो। अब मूलधार भन्दाखेरि समाजवादी दलको पनि भने हो, माधव कुमार नेपालको दलको पनि कुरा गरिरहेको हो। यस्तो देखिन्छ। केही प्रश्न त नयाँ दलमाथि पनि छ, केही प्रश्न चाहिँ नयाँ दलमाथि पनि नभएको होइन। उनीहरूले उम्मेदवार कहाँ उम्मेदवारी दिए, कहाँ दिएनन्, कसका विरुद्ध दिएनन्, कसका विरुद्ध दिए, कुन मुद्दा उठाएनन्। एमसिसीको कुरा गर्दाखेरि स्पष्ट हाम्रो नीति यो हो भनेर राखे कि राखेनन् यो नयाँ दलहरूले, त्यहाँ आउँछ। कैयौँ कुरामा स्टेटस लेखेका हुन्छ, जस्तै बालेन शाहले नै त्यो एमसिसीको बारेमा के के भन्यो भनेर त खोतले त राखिरहेछन् नि त, इत्यादि छ।
हजुर हजुर
त्यसैले अहिले माहौल फरक छ, युरोपियन युनियन कमजोर छ, उसको एजेन्डा त्यतिको सशक्त अब हुँदैन, किन भारत र चीनकै भूमिका बढी सशक्त हुँदैछ। त्यसमा यो धेरैलाई चाहिँ यो एउटा उल्लेख गर्नुपर्छ भनेर होला, होइन। रुसको छ, उसले पनि त हेर्छ नि, सयौँ वर्षको हेर्छ, तत्कालको लागि त 20-25 वर्षको उसले हेरिरहेको हुन्छ। मैले अस्ति नै पनि यहाँलाई भने, रुसको विश्वको सबैभन्दा ठुलो राज्य टेरिटोरीको हिसाबले 2/3 भन्दा बढी एसियामा छ। अनि यहाँ सेन्ट्रल एसियाबाट भने रुसका छिमेकीहरू, पहिला त रुसकै अभिन्न अङ्ग थिए, त्यहाँबाट यहाँ सेन्ट्रल एसियाबाट नेपाल आउन सजिलो छ, यहाँबाट चाहिँ अस्ट्रेलिया जान टाढा छ, न्युजिल्यान्ड जान टाढा छ, बेलायत जान टाढा छ, टर्की जान टाढा छ। पहिलो कुरो टर्कीकै कुरा गरौँ नि त, उरो युरोप र एसियाको कुनामा हो नि त बिच, र युरोप अलिकति छोएको, त्यहाँभन्दा त सेन्ट्रल एसिया नजिक भयो यहाँ। अनि त्यो बिर्सिनुहुन्न। अनि उनीहरूले त ठुला राष्ट्रहरूले हाम्रो रणनीति कस्तो हुनुपर्छ, स्ट्राटेजिक पोलिसी कस्तो हुनुपर्छ भन्ने हिसाब गरेका छन्। रुसले 46 साल अगाडि पनि नेपालमा विशेष चासो राखेर यो क्षेत्रमै सबैभन्दा ठुलो दूतावास उसले बनाएको हो बालुवाटारमा। अब अहिले पछिल्लो समयमा धेरै टिप्पणीकारहरूले पनि अलिअलि केही गन्ध पाएको सन्दर्भ होला, अनि यहाँ चाहिँ अब रुस बढी सक्रिय हुन्छ भने त्यो हुन्छ। र पहिला युरोपियन युनियनलाई आफूले उठाउन नहुने मुद्दा अमेरिकाले उठाउन लाउँथ्यो, युरोपियन युनियनले चाहिँ आफूले चाहेको तर त्यहाँ नमिल्ने भएकोले अमेरिकाले लाउँथ्यो। अब चीन र रुसले पनि त्यसै गर्छ। चीनको केही मुद्दा अगाडि सार्नलाई रुस अगाडि आउँछ, अनि रुसको केही मुद्दा छ भने चीन अगाडि आउँछ। जस्तै एउटा भने कति ठाउँमा चाहिँ आइसिसीको मेम्बर, इन्टरनेसनल क्रिमिनल कोर्टको मेम्बर चाहिँ त्यो स्ट्याच्युटको, त्यो सम्बन्धित स्ट्याच्युटको मेम्बर अमेरिका छैन, तर कसैलाई समाउनु पर्यो भने सिआइएले भन्छ त्यो फलाना ठाउँमा छ, त्यो समाउन भन्छ। अनि युरोपमा त अधिकांश राष्ट्रहरू त तिनीहरू आइसिसीका मेम्बर छन्, अनि उसले अमेरिकाको लागि उसले समातिदिन्छ। अनि समाउनु मिलेन भने तिमी अमेरिका जाऊ भन्छ, अमेरिकाले समाउँदैन, युरोपियनले भन्छन्। त्यस्तो छ। यी सबै कारणले अब चाहिँ भारत र चीन चाहिँ अब आँखा जुदाउने त हुन्छन्। कुन पाटो लिन्छ यो पाकिस्तान र भारतको पछिल्लो समय 2 हप्ता जति त भयो नि टुङ्गिएको, त्यो अब त्यो सीमा युद्धै भनौँ हामी है।
हजुर हजुर
अनि त्यो बोर्डर स्कर्मिसमा ले दुइटैलाई, पाकिस्तानलाई पनि केही ज्ञान दियो, भारतलाई बढी ज्ञान दियो, बाँकी दक्षिण एसियाली मुलुकहरूलाई त ठुलो ज्ञान दियो, ठुलो ज्ञान। अनि ठुला राष्ट्रहरू चीन, अमेरिका, रुस, जर्मनी, फ्रान्स, बेलायत जस्ता मुलुकलाई झन् ठुलो ज्ञान दियो। पैसाको थैली बोकेका अरब राष्ट्रहरू जस्तै साउदी अरेबिया भनौँ, इरानै भनौँ, उनीहरूलाई पनि नयाँ ज्ञान आयो। नयाँ ज्ञान आएको छोटकरीमा भन्दाखेरि अब चिनिया टेक्नोलोजी अब सस्तो त सस्तो हुन्छ, कस्तो कस्तो भनेको चिनिया टेक्नोलोजीको 5-6 दोबर बढी महँगो फ्रेन्च इक्विपमेन्ट, एयरक्राफ्ट, मिसाइल लिएको, इक्विपमेन्ट लिएको भारतले। अब त्यो एयरक्राफ्ट र अरू इक्विपमेन्ट उसले लिँदाखेरि 4, 5, 6 दोबर हेरी हेरिकन त्यहाँ चिनियाभन्दा महँगो राफेल प्रयोग गर्दाखेरि यता चिनिया एयरक्राफ्ट त बढी सशक्त देखियो र सस्तो पनि, र ऊ त्यही प्रयोग गरेको कारण पाकिस्तानले अहिले त पक्का भयो नि त 3वटा राफेल एयरक्राफ्ट र 2टा चाहिँ रुसले बनाएको। रुसबाट त इक्विपमेन्टहरू, वेपन्सहरू अलिकति चिनले पनि ल्याएछ, पाकिस्तानले त थुप्रै ल्याएछ, भारतले पनि ल्याएछ, तर उसले ढालिदियो। अब त्यो हाकाहाकी भारतीय सरकारले होइन भन्नै सकेका छैन, तर भारतीय पक्षले त भन्ने भन्ने भए यिनीहरूका प्यादाहरू नेपालमा पनि कसले देख्यो, सीमै नागेका छैन समेत भनेको देखेँ मैले। ए बाबा, मिसाइललाई सीमा चाहिन्छ, अनि अर्को सीमापारीको एयरक्राफ्टलाई आफ्नै सीमाभित्रबाट हान्न सक्दैन। अब त्यति त नजान्नेहरूको टिप्पणीहरू देखेको थिएँ मैले चाहिँ।
हजुर हजुर
तर उसले यसपटक उसले गर्यो। खालि यसमा के इक्विपमेन्ट फ्रेन्चको राम्रो पनि होला भने पनि एकै दिनमा 48 घन्टा लागेको छैन, उहाँ झन्डै 8% स्टक एक्सचेन्जमा उसको भाउ घट्यो। ए त्यसरी घट्दैन थियो, घट्यो। अब चीनको बढ्यो, चीनको 60% बढ्यो, पछि अनि घटेको मात्र दिए भारतीय पक्षले 10% घट्यो अरे। 60% बढेको छ, 10% घटेपछि कति भयो? 50 भएन। यिनीहरूको त पुरा पहिला बेस जे थियो त्यसमा 8% घट्यो भनेपछि चिनियाको त भाउ बढ्यो। यसले के देखिन्छ भने ए चिनिया चाहिँ साँच्चीकै ठुलो शक्ति रहेछ भन्दाखेरि त्यो भारत पाकिस्तानको पछिल्लो टकरावपछि युरोपभरि नै त्यहाँको मिडिया र त्यहाँका विज्ञहरू, डिफेन्स विज्ञहरूले पनि उनीहरूका टिप्पणी हेर्दाखेरि चीन चाहिँ धेरै अगाडि आयो र धेरै कुरामा चाहिँ टेक्नोलोजिकली अमेरिकालाई उछिन्यो भनेर मान्न थाले। यो अब आर्टिफिसियल इन्टेलिजेन्समा त पहिलेदेखि कुरा हो, यो त दशौँ वर्ष भयो, अलि हालसाल अलि भन्न थालेको थिए, अहिले हाकाहाकी मान्न थाले, स्वीकार्न थाले। अनि भारतीयहरू पनि त मूर्ख, पटमूर्ख त हुँदैनन् नि, कहिले कहिले त मूर्खाइ गरिरहेका छन् उनीहरूले। अब के गर्ने भन्दाखेरि अमेरिकाले साथ त दिएन अहिले यसलाई, अमेरिकाको यो युद्धमा भूमिका छ भन्ने छ, उसले चाल खेल्यो भन्ने छ भारतीय पक्षलाई, होला पनि नहोला एकिम भन्न सकिँदैन। उसले चाल खेले अब यो दुइटैलाई भन्यो भने त्यो छक्क पर्ने कुरा छैन त्यसमा चाहिँ। अनि यी सबै कारणले अब उसले त्यहाँ पुनरावलोकन गरेर चीनसितको सम्बन्ध कसरी राख्ने भन्नेमा जान्छ। अब खरो रूपमा चीनको इतिहासमै यसरी विगत 40 वर्ष जति यता, 40-45 वर्ष यता माओपछि कहिले पनि हाकाहाकी अमेरिकालाई वार्निङै दिएर यो ट्रेड ट्यारिफ मनपरी गरी बढाउने, तिमीसित हामी कुरा गर्दैनौँ भन्यो, तिमीले त्यो गरिन्जेल त्यस्तो नियत राखिन्जेल हामी कुरा गर्दैनौँ भनेपछि ट्रम्प आफै झुकेर त्यत्रो महाशक्ति सबलाई चाहिँ अनि they are coming to kiss our ass भनेको छ। अब ऊ ठुलो मान्छेले भनेपछि त हामीले पनि भन्नुभयो नि त, मेरो चाकको मुई खाना आउनु लाग्यो, यहाँ आउँछन् अब आइरहेछन् भने उसले भनेपछि त चाकको मुई भन्नु मिल्यो नि त। यहाँ चाहिँ हामीले भन्यो भने के बोले यो यस्तै हो प्राध्यापक भने हुन्छ नि त। यस्तै हो सुपर पावरको राष्ट्रपति, चाकमा मुई खाने रहेछ उनीहरूको संस्कार, अनि खाए। यहाँ राम्ररी भन्थे, यहाँका अरूले ट्रम्पले नसुने पनि यहाँका अमेरिकी एम्बेसीले सुन्छन्, उल्था गराउँछन्, उहाँ फ्रेन्चले गराउँछ, बेलायतीले गराउँछन्, अनि सुनाइदिए तिनीहरूका यहाँका प्यादाहरूलाई पनि। उसले त त्यस्तो त कैयौँ शब्दहरू छन्, तर त्यस्तो हुँदाहुँदै पनि चिनिया राष्ट्रपति सी जिनपिङले त टक्कर लिए। अब म चाहिँ यहाँ सी जिनपिङ बलियो कि ऊ बलियो कि भन्नलाई भन्न आएको होइन, तर अडानलाई हेरे हो। मलाई त चीन फाप्यो कि अमेरिका फाप्यो छैन, हाम्रै मुलुक हेर्ने हो हामीले चाहिँ। त्यसकारण हामीले ध्यान दिनुपर्छ। र पाकिस्तान र भारतको पछिल्लो टकरावको समयमा भारतीय विज्ञहरू, रिटायर्ड जनरलहरूले भनेको, डिफेन्स कभर गरिरहेको 40औं वर्षसम्म कभर गरिरहेका पत्रकारले भनेअनुसार दिनको 1-1 अरब खर्च रे डलर, रुपियाँ नभन्नु न त पाकिस्तान रुपियाँ, भारतमा रुपियाँ, नेपालमा रुपियाँ, दिनको 1 अरब डलर खर्च भयो। कति नोक्सान भयो त्यहाँ त होइन? दुईटाले त्यहाँ गर्दाखेरि त 8 अरब त यही गयो पूर्व तयारी अगाडि नै भन्दाखेरि त्यति महँगो पर्छ।
हजुर हजुर।
अनि फाइदा कसलाई भयो त? अमेरिकालाई भयो भनेर भारतीय विज्ञहरूले भनिरहेछन्। र यो त अरूले पनि भन्लान् भोलिका दिनमा त हो पनि। त यिनीहरूलाई लडाइँ गरे भने फाइदा कसलाई हुन्छ? अरूलाई हुन्छ, पश्चिमालाई हुन्छ, अब कहिले चीनलाई पनि होला भावी दिनमा। र अहिले चीन चाहिँ प्रत्यक्ष रूपमा आफू नभइकनै उसको इक्विपमेन्टको भाउ बढ्यो, उसको एयरक्राफ्टको भाउ बढ्यो, भाउ बढ्यो भने उसले अब नाफा कमाउँछ, अरूले यो त चिनिया त राम्रो रहेछ, सस्तो पनि रहेछ भनेर उसको किन्ने भयो नि त, उसलाई त्यो फाइदा। र विश्वलाई त्यो वार जोनमा प्रयोगै हुनु चाहिँ गाह्रो छ। उसको त यो नयाँ एयरक्राफ्ट त प्रयोग भएकै सबले देखि त्यो फिल्ड टेस्टेड एयरक्राफ्टको प्रतिष्ठा चाहिँ बढी हुन्छ, प्रतिष्ठा चाहिँ उसको प्रतिष्ठा, त्यो प्रतिष्ठा भने त किन्ने बढी भए, किन्ने बढी भएपछि अब उसको त प्रफिट मार्जिन बढ्छ। अनि यो सन्देश अफ्रिकामा नि जान्छ, ल्याटिन अमेरिका नि जान्छ, पूर्व एसियामा जान्छ, जम्मै त्यो आसियन राष्ट्रहरू सबैमा जान्छ। रुसले हेर्छ बा यस्तो गर्यो है भन्ने हुन्छ इत्यादि कारणले अब भारतले चीनसितको सम्बन्धमा पुनरावलोकन गर्छ। अब उसले गर्न पनि हुन्छ, अमेरिकाले अहिले साथ दिएन ओपनली, र ट्रम्पले अरू राष्ट्रले भन्दा अलिकति पाकिस्तानी साइडको उसले भूमिका खेलेको छ। अरू राष्ट्रहरूले जुन 26 जना मारिए, आतङ्कवादीहरूले मारे, त्यसको घोर भर्त्सना गर्दै सबैले दुवै राष्ट्र संयमित हुनुपर्छ भन्ने सन्देश छ। नेपालको पनि त्यही छ, तर ट्रम्पको त्योभन्दा अलिकति फरक छ। संयमित गर्नुपर्छ, प्रमाण छैन भन्ने आशयको उसले अभिव्यक्ति दिएको छ। प्रमाण छैन, पाकिस्तानी सरकार आफै संलग्न छ भन्नेमा दिएको छैन। अनि भारतले आजसम्म तेस्रो पक्षलाई उसको विवाद, छिमेकीसँगको विवादमा तेस्रो पक्षलाई कहिले उसले गर्न दिएन। झन्डै 60 वर्ष भयो। उसको टाइममा अलिकति भएको थियो है, 1965सम्म अलिअलि एउटा दुईवटा त्यस्तो केसहरू छन्, तर 65 पछि अहिले 60 वर्ष त भयो नि त। यो 60 वर्षको दौरानमा तेस्रो पार्टीलाई कुरा गर्न नदिने भन्ने, नेपाललाई पनि अरू ल्याउनुहुन्न, अन्तर्राष्ट्रियकरण गर्नुहुन्न भन्ने, र भारतीय नेपाली प्यादाहरू प्राध्यापकहरू पनि छन्, विज्ञहरू भन्ने छन्, उनीहरूले ल द्विपक्षीय कुरालाई अन्त किन लाग्यो भने भारतले जे भन्छ त्यही बोल्दै आउन्। त्यो बोल्दै आउने अहिले पनि बाँचिरहेछन्। कोही 80-82 वर्षका प्राध्यापक छन्, कोही अरू चाहिँ उहाँ 60-65 वर्षका छन्, सांसदहरू पनि थुप्रै छन्, त्यो उसको वकालत गरिदिने। तर यहाँ अमेरिकी राष्ट्रपतिले हामीले यहाँ संयोजकको भूमिका खेल्यौँ, दुइटैले अब मिल्ने भए, एउटा सिज फायरमा जाने भए भन्यो र हतार हतार गरेर उसले ट्रम्पले त्यहाँ आफ्नो स्ट्याटस राख्यो, पोस्ट गर्यो उसले सोसियल मिडियामा। भनेपछि उसले पनि क्रेडिट लिन खोज्यो।
भारतीय पक्षले होइन होइन भन्नै सकेनन्, नत्र होइन भने भइहाल्यो नि। हाम्रो जानकारी केही उसले खोजेको थियो, हामीले भन्यौँ। म कुरा गरौँ त भने हामी त जसलाई पनि हाम्रो जायज कुरामा अरूले कुरा गर्यो भने हामीलाई के आपत हुन्छ र भने मात्र, अरू कुरा केही होइन। ट्रम्पले गरे होइन नहीं भनेर मोदी स्टाइलमा बोले हुन्छ नि, औँला यसो गरेर सकेन। ट्रम्पले होइन भनेर तेराउनु पर्यो मैले यो नेपालीहरूलाई बुझाउनलाई भने सकेन। भनेपछि ऊ कमजोर हुन गयो। यो कमजोर हुने र चीन बलियो हुनेमा खुसी हुने र विस्मात गर्ने कुरा होइन। तथ्य के हो भनेर ल्याउँदाखेरि यसमा अमेरिकालाई धेरै फाइदा भयो, ट्रम्पलाई विशेष, ऊ त यस्तो रोल खेल्यो भन्ने एउटा। चीनलाई आफ्नो इक्विपमेन्ट आफू बोलेकै छैन, आनन्द साथ बसिएको छ र पाकिस्तानीहरूमा पनि, पाकिस्तान भने त के हो, 25 करोडको जनसङ्ख्या, न्युक्लियर पावर, सारा अरब राष्ट्रहरू त यो त मुस्लिम मेजोरिटीको राष्ट्र हो, यसको त न्युक्लियर वेपन छ भनेर विशेष आदर गर्छन्। त्यसको इकोनोमी खत्तम, इकोनोमी खत्तम भनेर भारतीय मिडियाले लेखेर मात्र होइन, इकोनोमी कमजोर छ हामीलाई थाहा छ नि। तर त्यति भयो भने त ऊ त चलिरहेको छ नि त, टिकिरहेको छ नि त, यहाँ ठप्प त रोकिएको छैन। नेपाललाई उहाँ स्याङ्सन लाएर नाकाबन्दी गरेर यहाँ ठप्प सामान भए जस्तो त भएको छैन पाकिस्तानमा त। त्यसकारण भारतले लाई मेसेज चिनबाट नि गयो, अमेरिकाबाट नि गयो, मेसेज गयो भने को बलियो पर्या बेला छोड्छ। युरोपलाई त छोड्ने, ऊ 13 दिने दाजुभाइ भन्ने गरेको छु नि, अमेरिकाको 13 दिने दाजुभाइ हो, उसैसित सीमा जोडिएको त्यत्रो विशाल राष्ट्र छ टेरिटोरीको हिसाबले क्यानाडा। अब उसलाई नै उहाँ हेपेर त हाम्रो यहाँ राज्य बन्न हामीभित्र 51 राज्य हो भने भने गर्यो उसले। युरोपमा त उसले म ट्यारिफ लाउँछु पुरा थ्रेट दियो, अरूको जस्तै ट्रिटमेन्ट म तिमीहरूलाई गर्छु भन्यो, व्यवहारमा पनि त्यस्तै गर्यो। र अहिले त के भन्यो, म पहिला पहिला यहाँहरूलाई भन्थेँ एटलान्टिकको वारी र एटलान्टिकको पारी छ, तर उनीहरू चाहिँ नजिक हुन सके। यहाँ चाहिँ छिमेकी मुलुकसित उहाँ चिनसित नजिक हुने कि भारतसित नजिक हुने कि उहाँ सात समुद्र पार अमेरिकासित भन्दै आएको थिएँ। ट्रम्पले पनि सुनेछ कि क्या हो, उनले सुने कि के गरे, मैले चाहिँ यो त्यसै भने यहाँ उखानले आफ्नो एउटा हालसालको वक्तव्यमा उल्लेखै गरेको छ, युरोप हाम्रो नजिक हो, सबै हो, तैपनि नबिर्स्यौँ, त्यति राम्रो विशाल एटलान्टिक ओसन छ हामी दुईटा बिच भन्यो उसले। भने तिमीहरूलाई जे जे चाहियो त्यो म दिन्न, सित्तीमा तिमीहरूले केही पाउँदैनौ, उसले त्यही भनेको छ। डिफेन्समा पनि फ्री राइड लिने हो, त्यहाँ आफ्नो लागि त आफैले चाहिँ त्यहाँ चन्दा त चन्दा भनेको चाहिँ सहयोग फन्ड त क्रिएट गर्नु पर्यो नि त, आफैले नगर्ने, उनीहरूलाई तोकिदिएको छ जिडिपीको यति प्रतिशत भने गर्दै नगर्ने भन्दाखेरि त्यो त 30औं 40औं वर्ष हो नगरे उनीहरूले, अब गर्नुपर्ने भयो। यो सबै यो विश्व मानचित्रबाट के देखिन्छ, हामीले पनि देख्ने, भारतले पनि, भारत त ठुलो छ नि त, फेरि सानो त हुँदै होइन, खालि अमेरिकाको र चीनको अघिल्तिर पो यो सानो भयो, रुसको अघिल्तिर सानो हो, जर्मनीको अघिल्तिर नि इकोनोमिकली सानो हो है। त्यस कारणले अब उनीहरूले नीति फेर्छन् होला। उनीहरूले नीति फेर्दाखेरि एउटा कुरो के छ भने भारत स्वतन्त्र भएको 1947मा, अब अहिले 77 वर्ष 78 वर्ष भयो, आजसम्म छिमेकी राष्ट्रहरूसँग यस्तो खराब सम्बन्ध कहिले भएको थिएन भन्दै आएको आफू। अहिले भारतीय विभिन्न टिप्पणीकारहरूको माथि टिप्पणी गर्दाखेरि हजारौँले सबै छिमेकीसित खराब सम्बन्ध भनेर यो मोदी सरकारले भनेको छ, उनी फेल भए उनीहरूले भन्दै आएछन् अहिले पछिल्लो समय चाहिँ। अब यहाँ मान्छे चाहिँ यहाँ पाकिस्तानलाई अहिले चाहिँ पुरा न्युरमुन्टिया नगरावे मोदी भन्थे, यहाँ त सफल भयो भने एक थोक, विफल भयो भने अर्को थोक हुन्छ, उनीहरूले त्यो गरिरहेछन्। र त्यहाँ धेरैले नेपालको उदाहरण दिएका छन्, नेपाल जस्तो राष्ट्रसँग भनेर। अब नेपाललाई सधैँ यिनीहरू हेप्ने, नेपालमा ठुलो उद्योग आउनै दिँदैनन्, ल्याउनै दिँदैनन्, त्यतातिर उनीहरूले इन्भेस्ट गर्दैनन्, गर्यो भने त उसको उद्योगीहरूलाई गाह्रो हुने भयो। अनि ऊ त ट्रेडमा मात्र दिन्छ, ट्रेड इम्ब्यालेन्स जतिसुकै होस् उसैको गराउँछ, उसले यहाँ गराउनु चाहँदैन, उसले एउटा एउटा त्यहाँ बखेडा खडा गर्छ। यो त अहिलेसम्म बुझिसके। अनि यति भन्दैमा यो एन्टी इन्डियन रहेछ भन्यो भने भनुन्, डराउनै पर्दैन, किन उसले यो गर्दै आएको। अब राष्ट्र राष्ट्रमा त्यसो गर्छन् त भन्छन् भने त्यो अनुसारको नीति हुनु पर्यो। त्यो अनुसारको नीति त अहिले जम्मै यहाँ व्याख्या गर्न नसके हो। म भएँ भने र सरकार चाहिँ तयार छ भने त किन गर्न सक्दैन?
दुःख त खप्पेला होइन, दुई छाक मजाले खाएर दुई छाक चाहिँ खाने, बाँकी कुरा चाहिँ कस्तो लुगा लाउने, कति गाडी चढ्ने कि नचढ्ने कि के गर्ने कि इम्पोर्ट गर्ने कि नगर्ने त्यो गरौँला। 2-4 वर्षको कुरो, 2-4 वर्षपछि विकल्प आउँछ आउँछ आउँछ। विकल्प पहिला जस्तो होइन, होइन खालि भारतबाट मात्र हामी घेरिएका होइनौँ, हामीलाई त अब कनेक्टिभिटी बढिरहेछ। अनि एउटा विकल्प त चीन हो, अनि राम्रो सशक्त रूपमा देखियो।
हजुर हजुर
अर्को एउटा के देखिन्छ भने बङ्गलादेशको अहिलेको त्यहाँ सरकार प्रमुख, उनीहरू चिफ एडभाइजर भन्छन् मोहम्मद युनुसलाई। अब उनी त नोबेल पुरस्कार प्राप्त गरेका व्यक्ति हुन्, लड्तहरू होइनन्। अब उनले पटक पटक कम्तीमा 5-6 चोटि त विभिन्न अवसरमा उनले उल्लेख गरिसके, पछिल्लो पटक त हिजै मात्र गरे कि बङ्गलादेशको भूमिका यस्तो हुनसक्छ कि ल्यान्डलक छ भारतको 7वटा नर्थ इस्ट राज्यहरू, भुटानलाई नि फाइदा हुन्छ हाम्रो कारणबाट, नेपाललाई नि हुन्छ भनेर भनिरहेको छ र नेपाल पटक पटक नाम ल्याएको छ।
हजुर हजुर
तर बङ्गलादेशी त टाढा हुने भन्दा यहाँका नेपाली दलालहरूका कारणले, मैले दलाल भन्दा त्यसै जथाभावी गाली गरे होइन, यो उपयुक्त शब्द भनेर दलाल भने के कारणले भने भारतलाई बङ्गलादेश स्वतन्त्र हुनमा भारतको अत्यधिक भूमिका छ है, खालि उसैले उक्साएर त्यो गरायो भन्ने समेत छ, तर उसको भूमिका त एकदम सशक्त थियो, प्रभावकारी रह्यो। बङ्गलादेश स्वतन्त्र राष्ट्रको रूपमा 2028 सालमा बन्यो होइन र भन्दाखेरि। तर अहिले बङ्गलादेश र उसको सम्बन्ध त धेरै चिसोपन आइसक्यो र भारतले जे जे खोजेका थिएन त्यही त्यही भइरहेछ। मिलिट्री कोअपरेसन पाकिस्तानसित हुन लाग्यो। शेख मुजिबुर रहमान भने पुरा प्रो इन्डियन भनेर भनिन्थ्यो। अब शेख मुजिबुर रहमानको डेथ एनिभर्सरी पहिलोचोटि मनाउनै छोड्यो भनेपछि 50 वर्षसम्म मनाउँदै आएको अहिलेको सरकारले मनाउन छोड्यो। अहिलेको व्यवस्था भनौँ, अझ सरकार पनि भने त पहिलेकै व्यवस्था जस्तो छैन, अहिले अर्कै किसिमको चलेको छ। त्यसपछि पाकिस्तानी मिलिट्री पर्सनेलहरू आएर तालिम दिइरहेछन्, अब डाइरेक्ट फ्लाइट गर्नुपर्छ भनिरहेछन्। यस किसिमको सम्बन्ध उनीहरूको बढेको छ। अनि भारत त हेऱ्यो नि त बङ्गलादेश, अब बङ्गलादेश त टुक्रिनै नहुने न वेस्ट बेङ्गाल भने के त, यही बङ्गलादेश भने त इस्ट बेङ्गाल न हो, वेस्ट बेङ्गाल भनेर भनेपछि होइन। अब बङ्गलादेश त्यति नजिक टुक्रिनै हुँदैन थियो पाकिस्तान, हामी त एउटै हौँ भन्ने। नेपाल त सधैँ स्वतन्त्र भएर आयो। उहाँ महाभारतको धेरै किस्साहरू त भारतसित जोडिया छ नि, अहिलेकै भारतसित जोडिया छ नि त, छ फेरि नभए होइन नि है, कति छ नि। अब त्यसो हुँदा हुँदै नेपाल उहिलेदेखि स्वतन्त्र भए, यिनीहरूलाई त 1000 वर्षभन्दा बढी यहाँ मुसलमानहरूको राज्य भयो, त्यहाँ बेलायतीहरूले नै त्यहाँ राज गरे 200 वर्षभन्दा बढी। त्यस्तो अवस्थामा नेपाललाई हेप्ने अनि रोजीरोटी भन्ने, रोजी र बेटी र रोटीको कुरा गर्यो जहिले पनि, अनि ओपन बोर्डरको कुरा आएको छ नि त। यो ओपन बोर्डरमा बोल्दैनन्, कोही बोल्नै चाहँदैन। ओपन बोर्डर ठिक छ भनेर एकदम सशक्त रूपमा कुनै पनि दलका नेताले बोल्दैन, ठिक छ भने नि हुन्छ नि त होइन। अनि यो फाइदा कसलाई? भारतलाई। उहाँबाट पेल्दिने ट्रेड उनीहरूलाई गएको छ, उहाँका यहाँ आए पनि उनीहरूकै सामान किन्ने हो, यहाँकाले पनि उनीहरूकै किन्ने हो। बिस्तार उनीहरूका मूलका नेपालीहरूको सङ्ख्या बढोस् र कुनै अन्ततोगत्ता उनीहरूकै बाहुल्यता होस् भन्ने छ। र भारतीयहरूकै परिभाषा अनुसार 30% माइनोरिटीको सङ्ख्या बढ्यो भने, 30% भयो भने, भनाइको मतलब इन्डियामा 30% मुसलमान भयो भने भारत अस्थिर सधैँ रहन्छ भन्ने उहाँ भारतीय पक्षको छ। बीजेपीका नेताहरूले त्यही भनिरहेछन्, कङ्ग्रेसकाले पनि त्यही भनिरहेछन्। 30% मुस्लिम भयो भने गयो भन्ने छ। यहाँ 30% भयो भने के के होला भन्ने कुरा गरिरहेछन्। त्यसैले यी सबै कारणले भारत अप्ठ्यारोमा पर्यो। उसले बुद्धि पुर्याए अझ पनि भने नेपालसित सहिलो छ, नेपाललाई दुःख नदिने हो, नेपाल स्वतन्त्र राष्ट्र भएर रहने। धेरैजसो भारतले अन्तर्राष्ट्रिय मञ्चमा जे जे मुद्दा जसरी बोकेका छ, नेपालले पनि स्वतः नै त्यही बोकेका छ, फेरि त्यो सही रूपमै नै।
जथाभावीको केसमा होइन। तर अहिले आएर चाहिँ कस्तो हो भने मैले पहिला पहिला भन्थेँ नि, उहाँ 1968मा चेकोस्लोभाकियामा सोभियत युनियनले त्यहाँ सेना पठाउँदाखेरि नेपालले विरोध गर्यो, भारतले चाहिँ समर्थन गर्यो।
हजुर हजुर
त्यो महेन्द्रको टाइममा, राजा वीरेन्द्रको टाइममा 1979 डिसेम्बरमा सोभियत युनियनले ट्रुप्स पठायो अफगानिस्तानमा। त्यो त असंलग्न राष्ट्र, भूपरिवेष्टित राष्ट्र, नेपाल जस्तै अति कम विकसित राष्ट्र, त्यहाँ उसले पठाउँदाखेरि नेपालले विरोध गर्यो। भारतले चाहिँ आफ्नो परराष्ट्र मन्त्री नै पठायो, आइके गुजराल पठाएर त्यहाँको सरकारसित हात मिलाएर आयो भने मान्यता दिएको।
हजुर हजुर
पछिल्लो समय के आयो, बिमस्टेकको मिटिङ हुँदाखेरि केपी ओली गए, युनुसलाई भेटेनन्। त्यत्रो सम्बन्ध अहिले बिग्रिएको छ बङ्गलादेशसित, मोदीले चाहिँ भेटे युनुसलाई। त्यहाँ वान एन्ड वान कुरा भने त त्यो एउटा फर्मेलिटी हो, यसो 10-15 मिनट कुरा गरी हुन्थ्यो नि त। यिनीहरूले चासै गरेन भेट्नलाई, भारतलाई खुसी पारेको। भारत त बाध्य छ, बङ्गलादेश त चान्चुन राष्ट्र भएन, ऊ त भूपरिवेष्टित भएन, उसको त्यस अनि फेरि पपुलेसन पनि 16-17 करोडको पपुलेसन छ, नेभी छ, एयरफोर्स छ, ग्राउन्ड फोर्स छ, उसलाई त हेर्नु सक्दैन। त्यस कारणले उसलाई भेटे। नेपालले केही गरेकै छैन, तैपनि उसको आशय बुझेर केपी ओलीले भेटेनन् युनुसलाई, नत्र दिन्थे नि युनुससँग भेट्या नोबेल लरेटसँग भनेर उनका प्रचारकहरूले त त्यो दिन्थे। एउटा यो देखियो बङ्गलादेशको। अर्को चाहिँ नेपालले अफगानिस्तानको तालिबान सरकारलाई अहिलेसम्म मान्यता दिएको छैन, भारतले दिएन, यहाँ पनि दिएन, अमेरिकाको दबाब पनि पर्यो, दिएनन्। तर यो 2 हप्ता नि बढी भएको छैन, भारतले त्यहाँ तालिबान सरकारसँग भेट्नको लागि आफ्ना प्रतिनिधिहरू क्वाइटली पठाइरहेछ भने अब मान्यता दिने क्रममा गयो। उनले मान्यता दिएपछि यहाँका पिछलग्गुहरूले पनि दिने होला, दिने भए आजै दिने, वास्तविकता के छ, हामी दिने हो यही हो भन्नलाई के हो गाह्रो नि, हामीले दिने हो भनेर। हामी तालिबान आउँदाखेरि कन्डेम गरेका थिएनौँ, मान्यता दिने दिने के छ र भने यो गर्न सकेन, सक्दैन। किनहरू लोकतन्त्र भने यही हो, अरूको आशय अनुसार काम गर्ने, अरूले हुन्न भनेपछि उहाँ मोहम्मद युनुसलाई भेट्न नचाहने, जब पटक पटक नेपालको नाम लिइरहेछ मोहम्मद युनुसले, र भोलिका दिनमा त हामीलाई त भारतले आफ्नो इच्छाअनुसार मात्र काम गर्छ, तर हाम्रो शक्ति बढाउनलाई त अरूसित सकारात्मक भूमिका त अहिलेदेखि गर्नु पर्यो नि, श्रीलङ्कासित अहिलेदेखि गर्नु पर्यो। श्रीलङ्काका त्यो युनुसलाई अहिले निम्ता दियो यहाँ राजकीय भ्रमण भन्यो भने दङ परेर आउँछन् भने, तर यसले कहिले दिँदैनन्, न आर्जुले दिन्छन्, तिनको त के र यहाँ फ्याङ फ्याङ बोलेर मात्र केही हुँदैन, न ज्ञान न के अनुभव केही पनि छैन नै। तर ठुला दलका नेताहरू नै चाहँदैनन्, न त युनुसलाई दिए हुन्छ नि त। यस्तो अप्ठ्यारो परेको बेलामा त बोलाउने हो नि, अप्ठ्यारो भने भारतले आँखा तरेको बेलामा हामीलाई त सबै राष्ट्र उस्तै हो क्यारे, हामीलाई भेट्नलाई के गाह्रो होइन। बिमस्टेकको मिटिङमा त यहाँ बङ्गलादेशका प्रतिनिधिहरू पनि थिए, हामीले डिरेकगनाइज गरे त होइन नै, त्यो गर्दैनन्। यो पनि उनीहरूलाई सुनाउनलाई भने होइन, यो ठुला दलहरू भनेर बसिरहेका लोकतान्त्रिक भन्ने त यस्तै हुन्छ, भ्रष्टाचारहरूलाई बचाउने। लोकतन्त्र भने के हो त, ठुल्ठुला मुद्दाहरू यहाँ नेताहरूलाई माफ, के पनि नगराउने, ठुला माछाहरू नसमाउने। न्युज आउँछ नि अहिले, फलानले के गर्यो फलानले के गर्यो भनेर आउँछन्। यहाँ ठुला दलका नेताहरूलाई त गर्नै सक्दैन, उनीहरूले टिका लगाएर लगायो हो अख्तियारमा, के गर्छन्, गर्नै सक्दैन जतिसुकै भयो भने। बरु भोलिका दिनमा परिवर्तन भयो भने यिनीहरूलाई झ्याइकुटी पार्न सक्छ, त्यस कुरा छ। त्यसैले अब परराष्ट्र नीति चाहिँ सशक्त बनाउने ठुलो अवसर हुँदाहुँदै यो लोकतान्त्रिक नेताहरूका कारण नेपाल चाहिँ धेरै पछि पर्यो। हामी चाहिँ अघोषित संरक्षण प्राप्त राष्ट्र जस्तो भयौँ, भुटान जस्तो पनि भएनौँ हामी। र अब भारतको चाहिँ भुटानसित पनि त्यत्तिको राम्रो सम्बन्ध छैन अहिले भन्छु। मालदिवसँग जम्मा 4.5 लाख जनसङ्ख्या भएको अडानै लिएर बसेर उसले बङ्गलादेशलाई पनि त्यहाँ welcome गरेको छ, त्यहाँ केही सहयोग गरेको छ, चिनियाहरूलाई बोलाएर त्यहाँ मिलिट्री बेस बनाउन दिइरहेछ। भारतले त गुमायो नि त मोदीको टाइममा, ओहो मोदी भन्ने बेलामा। श्रीलङ्का त पहिले गुमाइसकेको थियो, उसलाई चाहेको बेलामा त्यहाँका उग्रवादी समूहहरूलाई चेक गर्नको लागि, उनीहरूलाई सम्हाल्नको लागि इक्विपमेन्ट माग्दा भारतले दिएन, किन भारतले उकास्या हो।
श्रीलङ्कामा आतङ्क मचाउने तामिलहरूलाई तालिम दिने, आर्थिक भरथेक गर्ने कसले गरे भने भारतले। कहाँ हो भनेर तिनीहरूका त्यही दुई तारे तिन तारे जर्नलले भने नि हुन्छ, त्यो सम्भव भन्दैन, त्यो सबैले जानेको कुरो हो होइन। अनि मालदिप्समा उसको अनुकूल भएकोले त्यहाँ एकदलीय शासन चलाउनलाई यिनीहरूले ठुलो मद्दत गरेर 1988मा त्यहाँ डेमोक्रेटिक मुभमेन्ट भएर फाल्न खोजेका थिए। तर तिनीहरू त कहाँ आतङ्कवादी हुन् भनेर त्यहाँको राष्ट्रपतिले भने एक दल मात्र भएको गायुमले भन्दाखेरि भारतीयहरू गएर उसलाई बचाए। तर त्यसको 4, 5, 6 वर्षमै त्यहाँ ठुलो आन्दोलन भयो, फेरि आइहाल्यो नि, अनि बहुदलीय व्यवस्था आयो। त भारतलाई त आफ्नो चासो हो, त्यहाँ डेमोक्रेसीको कुरा पनि छैन, केही पनि छैन, मुख्य आफ्नो चासो हो। तर नेपाल जस्तोलाई नेपालले त्यहाँ भित्र मनमा चाहे पनि जोरी खोज्नै सक्दैन।
हजुर हजुर
त्यस्तो राष्ट्रलाई यस्तो आपराधिक गतिविधि आजसम्म गरिरहेको छ भने अब विकल्प नेपालीहरूले हेरेका छन्। नेपाली राजनैतिक समूहहरू जो चाहिँ ठुलो स्वरूपमा भने, ठुलो स्वरूप भने त संसदीय चुनावमा भाग लिएर अनि ठुलो सङ्ख्यामा सदस्य भएपछि ठुलो हुने नै हो यहाँ अहिले चाहिँ, तर होइन, सशक्त छन् र भावी दिनमा यहाँ नेपालमा परिवर्तन अहिले तत्काल परिवर्तन भइहालेन भने यिनीहरूको परिभाषामा उग्रवादी नयाँ स्ट्रङ ग्रुप्सहरू आउँछन्, यो त फेलै खाँदैन। यो अहिले यो व्यवस्था परिवर्तन भएन भने चर्को हुन्छ, मान्छे काटिन्छन्, मारिन्छन्, नेताहरू सखाप हुन्छन्, उनीहरूका आसे पासे नाता गोताले अनि गैर कानुनी किसिमले कमाएका धन सम्पत्ति है तिनीहरू टार्गेट बन्छन्। यो चाहिँ बडो डरलाग्दो स्थिति छ। यो त्यसै भने होइन, यो भइरहेछ। यो केही न केही आभास त विदेशी एम्बेसीहरूलाई त थाहा भइसकेको छ, यहाँका पनि केही रिटायर भइसकेका सेनालाई नि थाहा छ, सेनामा भएका है रिटायर भइसकेका।
हजुर हजुर
त्यसको मतलब यहाँ ठुला जर्नलहरू जुन बालवाला छन् उनीहरूलाई पनि पक्कै केही थाहा होला नि, आखिर उनीहरूका पनि त स्रोत त छन् नि त, नभए त होइन नि त, उनीहरूलाई नि होला। अब गर्छ के त सेनाले, यसै गरी मौन बस्ने हो कि के हो भन्ने प्रश्न आइरहेछन्। नेपाल सेनामाथि जुन किसिमले निरन्तर रूपले प्रश्न चिन्ह खडा भयो विगत 4, 5, 6, 7 वर्ष यता, हुन त 20औं वर्ष भयो, दरबार हत्याकाण्डदेखि नै हो, तर पछिल्लो 5-6 वर्ष यता सेना के हेरिरहेछ? नभए त यत्रो सेना झन्डै 1 लाख सेना किन पाल्ने? बेलायतको त उहाँ बेलायतको डम्मा 1.5 लाख, बेलायतको 1.5 लाख भने बाई the way यो नेपालीहरूले बुझ्नुपर्छ। एयरफोर्स पनि छ, जलसेना, स्थलसेना, हवाई सेना, जम्मा 1.5 लाख। नेपालको झन्डै 1 लाख हुन त 93-94 हजार भन्छन्। अनि चाहिन्छ त नेपालमा जनसङ्ख्याको हिसाबले। अनि त्यसपछि विभिन्न ब्रान्च एयरफोर्स सहित भनेको छ नि त, नेभी सहित भनेको छ। त्यस्तो गर्दा उसको जम्मा 1.5 लाख, उसको आर्थिक स्थिति पनि हेरे हुन्छ, महाशक्ति हो, जनसङ्ख्या पनि नेपालभन्दा ठुलो छ, इत्यादि कारणले के हो भनेर प्रश्न आएको छ। यो त न हामीलाई खुसीको कुरा हो न सेना आफैलाई हो। प्योरली भत्तामा जागिर मात्र खाने, भत्ता खाने भने चाहिँ युएन पिस किपिङ मिसनमा गएर त हुँदैन। युएन पिस किपिङ मिसनलाई विशेष प्रायोरिटी नै दिनुहुन्न, उनीहरूको लागि सुविधा त होला व्यक्तिगत रूपमा, तर त्यस्तो धेरै गतिलो कुरा हो भने त अमेरिकाले आफ्नै पठाउँथ्यो नि, युरोपियनहरूले आफै पठाउँथ्यो नि, होइन र? उनीहरूले नचाहेर त यहाँ पठायो भने मिडल इस्टमा यहाँ काम गर्न जान्छ नि त मान्छे, अनि किन जान्छन् त भने त्यहाँ उनीहरू नै भए अरब मुलुककै मान्छे भए हामीलाई त पठाउँदैन थियो नि त। उनीहरूले त्यो काम नगर्ने भएले हामी गए। त्यसैले त कतारमा प्रत्येक कतारीको लागि 9 जना काम गर्छन् रे विदेशी, प्रत्येक कतारीको लागि, त्यसरी छ नि त। भन्दा माहौल फरक भयो। भारतले केही भारतीय नेताहरूमा केही चेतना, अब चीन एउटा स्ट्रङ भयो, रुस स्ट्रङ भयो, अमेरिका भर पर्दो भएन र आजसम्म चाहिँ कङ्ग्रेस आइलाई चाहिँ पश्चिमा पश्चिमा भन्ने गरे मोदीले अमेरिकाले खुसी पार्न सबभन्दा अगाडि त उनी नै देखिए, अहिले त सबभन्दा अगाडि उनी देखिए। के को हिन्दुत्व, सिर्फ राजनीति लाभको लागि मात्र हिन्दुत्व भनेर छन् होइन। आफ्नै नेतालाई, यिनी त केटाकेटी थिए, त्यो केटाकेटी भएको नेता त्यो बेलामा लालकृष्ण आडवाणी त ठुलो नेता भइसकेका थिए त्यही बेला नै। यिनी अब त्यस्तो नेतालाई चाहिँ प्राण प्रतिष्ठा गर्ने बेलामा यहाँ 1.5 वर्ष अघि चुनावको लागि त्यहाँ लाभ पनि उठाउने चुनावबाट भनेर यिनले त्यहाँ अयोध्यामा प्राण प्रतिष्ठा गर्दाखेरि लालकृष्ण आडवाणीलाई तपाईँको स्वास्थ्य ठिक छैन त्यसैले नबोलाएको भने यिनीहरूले। भनेको मतलब तपाईँ नआउनु, स्वास्थ्य ठिक छैन भन्न खोज्या, पहिले उनलाई अलर्ट गरेको, नत्र इन्टरभ्यू देलान् म त जान्छु बोलाए भन्लान् भनेर आफूले गरे। तर अयोध्यामै चुनाव हारे, यही हो तिम्रो हिन्दुत्व। आए सरापे देवताहरूले भन्छन् अरूले त होइन। अयोध्यामा नि हारे, युपीमा होइन, अयोध्या त युपीभित्र छ नि त, त्यहाँ नै त्योभन्दा अगाडिको चुनावभन्दा स्वास्थ्य घट्यो, आधाभन्दा बढी घट्यो सिट। अनि पार्लियामेन्टमा पनि उनको दलको नि मेजोरिटी आएन, उनको कोलिसनको पनि आएन, युपिएको आएन। अनि नीतिश कुमार बिहारको चिफ मिनिस्टरको दलसित मिल्न पर्यो, कोसामत गर्नु पर्यो। त्यो स्थिति, परराष्ट्र नीति पनि फेल, यो पनि फेल, यो पाकिस्तानको त झन्झन दिनदिनै आइरहेछ है।
हजुर हजुर।
अनि अब उनीहरू कति झुट बोल्छन् भनेर त्यहाँ हेरे हुन्छ, अहिलेसम्म उनीहरूले स्वीकारेका छैनन्। र भारतीय मिडिया त मैले पहिलेदेखि भनिरहेको छु, अहिले पनि भोलिका दिनमा नि भन्नुपर्छ, पछिल्लो समयमा पनि भारतीय प्रेस फ्रिडम भन्दा नेपाल 20औं खुड्किला माथि छ। 2024को लेटेस्ट फिगर उनीहरूले मानेका, भारतीय पत्रकारहरूले मानेका संस्थाले को रिपोर्ट हो यो, रिपोर्टर्स विदाउट बोर्डर्स उसैले भनेको छ। भन्दाखेरि नेपालभन्दा त तल छ। खालि झालक झुलुक धेरै टेलिभिजनमा ओहो एङ्करहरूको पारिश्रमिक बढ्यो भन्दैमा हुँदैन। पारिश्रमिक त उहाँ इरानियनहरूले नि गजबले पाउँछन् नि, त्यहाँका न्युज एङ्करहरूले टन्न पैसा पाउँछन्, टक सो चलाउनेहरूले पनि टन्न पाउँछन्। तर झालक झुलुकले हुँदैन, फ्रिडम भने त अर्कै कुरा हो, फ्री एक्सप्रेसन। र एउटा भारतको भन्ना चाहिँ हाम्रो कहाँ छ, त्यो त हो। उहाँ चाहिँ त्यसको एगेन्स्टमा जानै पाइँदैन, सरकारको जे नीति हो डिफेन्स र फरेनमा जानै पाइँदैन। यहाँ त क्रिटिकल कुरा त उठाउन पाइन्छ नि त, नपाएको त होइन नि त। त्यो हेरिकन चाहिँ हो यहाँका मिडिया हाउसेस चाहिँ प्यादा बनी सरकारका विभिन्न दलका, त्यो चाहिँ हो। फेरि
अब नेपालमा यो परिवर्तनका सङ्केतहरू, तयारीहरू देखिएका छन्। जेठ 15 गतेबाट त अनिश्चितकालीन आन्दोलनको घोषणा नै गरिएको छ। यो आन्दोलन कसरी जाला, यसले एउटा ठोस निष्कर्ष लिला कि नलिला? यो जो परिवर्तन नेपालमा आवाजहरू सुनिएको छ, तयारीहरू भइरहेको छ, खास गरी दिल्लीले, इयुले यसलाई रोक्न चाहन्छ अथवा यो रोक्न सक्ने अवस्था छैन, कसरी लिन सकिन्छ यो विषयलाई?
दिल्लीले रोक्न सक्ने अवस्था छैन, यो चाहिँ एकिम हो। दिल्लीले सहयोग गर्न चाहिँ सक्छ उसले चाहेमा, उसले भोलिका दिनमा क्रेडिट पनि लिन सक्ने। र दिल्लीको त विभिन्न दलहरूमा त उसको प्रभाव छ नि त, नेपाली कङ्ग्रेसमै छ, माओवादीलाई त उसैले पाले, उसैले तालिम दिए, त्यहाँ हुने नै भयो उनीहरूले। अनि उसले यसो बोल्नु, यो बाहेक अरू बोल्नुहुन्न भने बाबुराम भट्टराईले के बोल्छन् यी भनिदिन्छ अहिले। यो धेरै राम्रो गणतन्त्र हो, यिनीहरूकै कारणले अहिले चाहिँ अब राजतन्त्र आउनु लाग्यो भनेर बोल्छ उसले। उसले बोल्ने तरिका त्यही हो, बाबुराम भट्टराई त्यसै बोल्छन्। यो एक किसिमको यस्तो किसिमको लवज हुन्छ, अरूको इसारामा काम गर्नेहरूको यही हो। यसमा अर्को कुरो, दिल्लीले हाकाहाकी आफै त्यो रोक्नै लाग्यो भने सदाको लागि उसले नेपाल गुमाउँछ, यो उसले बुझेको छ, यो माहौल फरक छ यो। त्यही कारणले त अनि उसले हामी नेपालमा केही गर्नु खोज्या होइन, यसो होइन भनेर उहाँ शङ्कर शर्मा त्यही सोध्नलाई उहाँ दिल्लीबाट हामी करदाता पैसा खर्च गरेर उहाँ आदित्यनाथलाई भेट्न गएर त्यहाँ सायद अयोध्या पनि पुग्यो होलान्, हाम्रै खर्च त हो नि। कसरी त्यो एम्बेसी चल्छ, त्यहाँ एक्स्ट्रा पैसा के हुन्छ, हिसाब बुझाउनु नपर्ने के हुन्छ, थोर बहुत ज्ञान मलाई पनि छ है, महामहिमज्यू सबैलाई सुनाइदिएँ मैले, केही छ थाहा भएर त भने हो नि। त्यहाँ जान्छन्, त्यहाँ जानलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, यहाँ कोही मामा बिरामी हुनु रहेछ बा ससुरा बिरामी रहेछन् भने त्यहाँबाट यहाँ आउनलाई के गर्नुपर्छ, काजको लागि के भन्नुपर्छ परराष्ट्र मन्त्रीलाई, अनि उनले भनिदिएपछि खुरुक्कै यहाँ आउनुपर्छ हाम्रै खर्चमा, जतिचोटि आउनु चाहे पनि। यता कुरा त मलाई पनि त थाहा छ नि त है। त उहाँबाट जाँदा आदित्यनाथले होइन भने यहाँ शेरबहादुर देउवाले यहाँ ढ्वाङ फुटाए, भारतले त्यसो केही गर्न खोज्या होइन भनेपछि यिनीहरू अत्तालिएका रहेछन् भन्ने त प्रमाणित हो। अनि उसले होइन भनेपछि होइन भन्न थाले। तर भारतले चाहिँ आफूले त्यहाँ सक्रिय रूपमा रोक्न उसले कोसिस गर्दैन, त्यसो गर्यो भने नेपाल गुम्छ भन्ने उसले बुझ्यो। र 15 वर्ष करिब करिब भयो भारतीय मिडियाहरूले विज्ञहरूले भन्न थालेका, नेपाल चीन नजिक भयो, वर्षौँ नै हामीले यत्रो सहयोग गर्छौँ उहिलेदेखि, अहिले आएर चाहिँ किन भयो भने 15 वर्ष पुरा उनीहरूले इन्टरभ्यू यहाँ लिन्थे, मलाई पनि ल्याएको थियो त्यो एनडिपी यिनीहरूले, त्यो चाहिँ 12-13 वर्ष ल्याएको थियो, अनि अरूलाई ल्याएको थियो, मलाई भन्दा त अरूलाई ल्याएको हुन्छ उनीहरूले। लिँदाखेरि यो निष्कर्ष थियो। अब पछिल्लो समयमा त झन् यी कुराहरू आए, आउँदाखेरि र आफ्नो कुरा ढाक्नलाई पनि यसो भन्छन्। भारतमा पनि प्रतिपक्ष दलले यो कुरा उठाए, नेपालै हामीले गुमायो भने भने छन् भन्दाखेरि अब मोदीहरूले पनि अब त्यसलाई आशिष गरेर यसलाई चिराउनुहुन्न हामीले। अनि चिराउँदाखेरि त अब राजालाई पटक पटक उनीहरूले किन भेट्यो भने उनी एउटा शक्ति हुन् भनेर गरे हो। आदित्यनाथले पनि त्यही कारण हो है। अनि आदित्यनाथ त उनी हिन्दुत्वको मुद्दा बोकेको, अनि राजा ज्ञानेन्द्र त्यहाँ जाने के त हिन्दू सम्राट, उनी त्यहाँ आउँदा हामीलाई फाइदा हुन्छ भन्ने हिसाबले उनीहरूले बोलायो। आतिथ्य त लिन्छन् नि। राजा ज्ञानेन्द्र निरपेक्ष भएर राजनीतिमा चासै नगरेर बस्यो भनेर त उनले भने पनि हामी पत्याउँदैनौँ र उनले भने पनि छैन, होइन र? भन्दाखेरि उनको एउटा सम्मान छ, बोलाउँ भने यिनले पनि त सम्पर्क त राखिरहनु पर्यो नि, होइन? अहिले यहाँ उनको त्यहाँ सोल्टी होटेल र अरू उहाँ श्रीपति यस्तो यस्तो नभए भए, त्यो टोबाको कम्पनी यतातिर नभए भए यहाँ कसै के खाएर बस्थ्यो त? यिनीहरूले दिन्थे र? उनी उहाँ बालाज्यू माथि नगएको कति भइसक्यो, त्यहाँबाट हटाउँछु भन्थे, हटाऊ हटाऊ भने उनले त जाऊ त्यहाँ, उनले लौटी नै हटाइन्छन् उनले भनेर। त्यहाँ भूकम्प गएदेखि भत्केदेखि यिनी गएकै छैन, त्यहाँ त्यसै भनिरहेको हुन्छन्, बुझो न सुझो केही होइन। यी सबै कारणले अहिले तयारी व्यापक छ। बाहिरकाले होइन पश्चिमाहरू खुब लाग्ने तर्खरमा छन्, तर परिवर्तन भयो र पश्चिमाहरू लाग्यो भने नबिर्सनु, इरानमा उनीहरूले इरानको अन्तिम बादशाहलाई उसको हरेक प्लेनमा र घरको दरबारको हरेक कोठामा रहेको बाथरुम, टोयलेट, वासरुम भनौँ न अझ, होइन? अनि ती जम्मैमा त्यहाँ त सयौँ हुन्छ नि त है, ती जम्मै प्यालेसमा त सयौँ सयौँ हुन्छन्। अनि त्यस्ता प्यालेसेस त धेरै ठाउँमा थिए नि त, त्यो सबैमा सुनले त्यहाँ सुनका त्यो कोमोडै सुनको रहेछ, पछि त फोटोसोटो सबै राखेको थिए नि त, होइन? त्यस्तालाई उनीहरूले गरेको। र त्यहाँ चाहिँ उनी ल्याएकै अमेरिकाले तेलको भाउ बढाऊ भन्यो भने बढाउने, प्रोडक्सन बढाऊ, भाउ घटाउनु पर्यो भने प्रोडक्सन बढाइदियो अत्यधिक रूपमा, अनि भाउ घट्छ, जे भन्यो त्यही गर्ने। उहाँ चाहिँ बादशाह 2500 वर्षभन्दा पुरानो भन्ने त्यसै 2500 वर्ष भनेर गए। पछि हटाएपछि 1979मा हटाएपछि त्यहाँ ठुलो आन्दोलन भएपछि अहिलेसम्म त्यहाँ गणतन्त्रै छ, बलियो छ। अनि उसले त परमाणु हतियार बनाउला बनाउला भनेर अमेरिका डराएर रहेछ भनेपछि त साराले स्याङ्सन गरे तर बनाउन सक्ने शक्ति रहेछ भनेपछि त कति बलियो रहेछ त। युरोपियन युनियनले उनलाई बहिष्कार गर्ने, अमेरिकाले स्याङ्सन लालै गर्ने। अनि र अब 1979देखि अहिलेसम्म आयो, 45 वर्ष जति भयो। 45 वर्षसम्म टिकेर वेपन्सहरूलाई दिने, रुसलाई वेपन्स दिने, यिनीहरूले चाहिँ यो त खै गएको चाहिँ यो आइसोलेटेड भयो भन्छन् पश्चिमाहरूको मिडियाले त, जे भने पनि आखिर बलियो त यति रहेछ त भन्ने आउँछ। र उसले त्यो लगत्तै शाह भागे, उनी साफ इरान भाग्ने बित्तिकै यिनीहरूले कब्जा गरेर अमेरिकन एम्बेसीमा 55 जना जति त्यहाँभित्र रहेका अमेरिकीलाई त छुन सक्दैन यिनीहरूले, यिनीहरूका युवक यहाँका वाइसिएल भने जस्तै त्यहाँका युवक सङ्गठनका एउटा ब्रिगेड गयो, 444 दिनसम्म बन्दी बनाएर राख्दाखेरि अमेरिकाले न परमाणु प्रयोग गर्न सक्यो, न केही नाप्न सक्यो, केही खुत्याउनै सकेन। 444 दिन। जब अनि जिमी कार्टर राष्ट्रपति थिए, जिमी कार्टर हारे, चुनाव हारे, एउटा कारण यो पनि थियो हार्नेमा। अनि 444 दिनमा त्यहाँ राखेपछि त यो त निकम्मा भयो, केही गर्नै सकेन, त्यहाँबाट त ल्याउनै सकेन भन्ने कुरा आयो। रेगनले शपथ ग्रहण गरे जनवरी 20मा 19 है, त्यो चुनाव त्यहाँ सबै भएपछि 1981मा, अनि 80 भरि यो गयो। अनि 81 जनवरी 20मा उसले शपथ ग्रहण गर्ने बेला छोडिदियो उसले। त्यहाँ त्यस्तो भयो। यहाँ पनि मान्छेले बङ्गलादेशमा उनीहरूले कति त्यो कि रिसायो भने इन्डियाले पुरा उसको एजेन्डा अगाडि राख्यो, पुरा प्रो इन्डियन भइन्। यो हसिना वाजेद 15 वर्ष पावरमा रहँदाखेरि मुख्यतः भनेर अनि अहिले यहाँ नेपाललाई चाहिँ हत्या गर्यो के गर्यो भनेदेखि चाहिँ साउथ अफ्रिकन मोडल रिकन्सिलिएसन भनेर आएछन् नि यहाँ प्यादाहरू बोल्ने होइन, मर्का त अरूलाई परे हुन्छ नि।
हजुर हजुर
शेख हसिनाले चाहिँ के भने पहिलाका सेनाका सिनियर अफिसर्सहरूलाई त्यो बेला तँ थिइस्, तँ संलग्न भएको थिइस् भनेर 50औं वर्षपछि मुद्दा लगाएर अनि फाँसी नै दिए, आजीवन कैद पनि भनेनन्। भन्दाखेरि त्यहाँ त यो मोडेल र ऊ मोडेल भनेर भनेन। त्यो नभनेपछि अब यहाँ त सेनाहरूलाई पनि उनीहरूलाई चाहिँ ठुलो त्यहाँ चोट पुग्यो। ए बाबा, त्यो बेलामा सेनाका जाँदाखेरि पनि कसैले आदेश दिएको थियो होला, सबै लान्छन् ठिक पनि होइनन्, केही चाहिँ फेरि बदमासी गरेका थिए, नगरे होइन, त्यहाँ चाहिँ केही गरेका थिए। अनि अहिले चाहिँ यसरी गर्ने यत्रो वर्षपछि भन्ने थियो। अनि त्यो आक्रोश स्वरूप अहिले भारतलाई जे गरोस्, रात दिन युनुसले त भारतलाई त छेड्या छेडै छ नि त। त्यो किन हो? नेपालमा पनि त्यही हुन्छ भोलिका दिनमा। अनि मैले पहिलेदेखि भनेको छु, यदि नेपालको केही भाग केही समयको लागि त्यहाँ अरूले केही गर्यो भने पनि पुरा भारत विरोधी भएर नयाँ अरूको हिसाबमा त उग्रवादी, म त उग्रवादी भन्दा नयाँ बडो बेजोडको राष्ट्रवादी शक्तिको उदय हुन्छ। यदि यो गणतन्त्र गएर राज संस्थाको पुनर्बहाली भएन भने अन्तिम विकल्पै त्यही हो। अनि त्यो विकल्प सबले बुझेका छन्। अनि त्यो विकल्प नि फैल्कायो भने त भारतमा विलय हुन्छ, नेपालमा अरू त कुरै छैन। त्यो आउँछ आउँछ, र त्यो आउनमा चीनले मद्दत गर्छ, त्यो आउनमा चाहिँ भन्ने म पूर्ण रूपमा विश्वस्त छु, त्यो गर्छ। यो मैले ठिक बेठिक भने होइन, तर कुरा यसरी जान्छ। अब जहाँसम्म चाहिँ अब 15 गतिको कुरा छ, त्यो बेलामा अब गणतन्त्र दिवस पनि त्यही दिन उहाँ देशव्यापी रूपमा बिदा पनि दिएका छन्, सार्वजनिक बिदा।
हजुर
त्यसपछि उहाँ बजेट पनि त्यही प्रस्तुत गर्ने है। यो त यहाँ अग्रगामी दिशा भनेर म कहिले कहिले भन्छु, अहिले फेरि दोहोऱ्याउँछु, यी प्यादाहरू र बकुमफुसीहरूले गर्दैनन्। यो अब त्यो समय बर्बाद किन गर्ने होइन? केही मुलुकमा गर्छन्, विदेशमा पनि के गर्छन् भने यसरी यत्रो घन्टौँ घन्टौँ लाउँदैन, यत्रो पैसा उत्रो पैसा, अर्थमन्त्रीले बोल्यो भने यति पैसा यति उहाँ हजारको छुट्टै किन्न पर्ने सुटकेस ब्रिफकेस इत्यादि भन्नै पर्दैन। सभामुख महोदय, मेरो यो प्रस्ताव छ कि यो बजेट एस्टिमेटको प्रस्ताव पढे बराबरको मानियोस् भनेपछि सबैले टेबल ठटाउँछन् पढ्या बराबर भनेर, समय बच्यो। अनि बरु 2 दिन घरमा गएर पढेर आओ, अनि पर्सिदेखि छलफल गर्ने। अग्रगामी भने यही हो। यहाँ अर्थमन्त्री जो जो भए, गभर्नर जो जो भए, युवराज खतिवडा सहितले भने उन त राष्ट्र ब्याङ्कमा आए, योजना आयोगमा गए होइन। राजा टाइममा नि राम्रै, अहिले पनि राम्रै, सधैँ राम्रो भयो, फलिफाप भयो, राम्रो भयो। तर एउटा आइडिया योभन्दा नि बढी सैद्धान्तिक रूपमा ज्ञान छ अरूलाई, अरू किसिमको कोही, म त पोलिटिकल साइन्टिस्ट भन्छु नि, तिनीहरूलाई पनि सुनाइदिया हो होइन। त्यो गहिरो गरी पढायो त तिनीहरूलाई थाहा हुन्थ्यो, त्यो नपढेर थाहा नभए अधिकांशलाई थाहा छैन है। तर त्यस्तो गरे हुन्छ नि। तर बजेटको दिन पनि त्यही भयो, सार्वजनिक बिदा पनि भयो र उहाँ राजा आऊ देश बचाऊ भन्नेहरू भन्ने राजावादीहरू उनीहरूको पनि संयुक्त आन्दोलन त्यही दिन हुँदैछ। एउटा दिन त्यसो हुन गयो, तर विस्तृत रूपमा त्यो योजना बनिया छ। अब त शङ्कै भएन। व्यापक रूपमा उनीहरूले आफ्ना कार्यकर्ताहरू र सहानुभूति देखाउनेहरू परिचालन हुँदैछन्। विस्तृत रूपमा चाहिँ जानकारी पब्लिकलाई दिएका छैनन्। सम्भावना बलियो के देखि भने त्यहाँ चल्ने पनि र विभिन्न जिल्लामा पनि चल्ने, काठमाडौँमा पनि केही दिनपछि विभिन्न टोल टोलमा पनि जान सक्छन्, त्यहाँ विकल्प बनाएका छन् के गर्दाखेरि बढी सशक्त हुन्छ भनेर। त्यो एउटा पसल बन्द गर्न विशेष जोड हुन्छ त्यहाँ, पसल बन्द।
हजुर।
अनि पुष्पकमलले चाहिँ यसपटक वाइसिएल ल्याएर यता र उता गऱ्यो भनेदेखि प्रहरीले त गर्दैनन्, उनीहरूको मान्छे भयो भने खिचेर थुन्दैन, यो त देखियो होइन।
चैत्र 15 गते जुन खालको घटना देखियो, राज्यको तर्फबाट त्यसलाई दबाउनको निमित्त जे हत्कण्डा अपनाइयो, जेठ 15 गते त्यसरी राज्य प्रस्तुत नहोला अथवा के होला?
त्यसरी नहोलै भन्ने लाग्छ।
हजुर
अब त अरू पनि सतर्क हुनु पर्यो नि। मैले त भन्छु नि त, यो राजावादीहरूप्रति त मेरो सहानुभूति छ, म सक्रिय रूपमा पो जान्न, म पत्रकारै हुँ भनेर म नगए हो नि त।
अनि तिमीहरूले भोलि यहाँ फलिफाप केही फल खाने बेला खाऊ, तिमी खाऊ, मलाई दिनुपर्छ भनेको छैन मैले चाहिँ, होइन। तर उनीहरूले गर्दाखेरि उनीहरूले त अहिले पनि अब अहिले त अरू पनि बाठा भई खिच्दै जान्छन्, अब त राख्छन्। किन गएको त्यहाँ तिनकुने काण्डमा प्रहरीले त सबै फोटा देखाएको छैन। अब त्यो काइते कुरा गर्नलाई त अब हामीले त यहाँ अनुसन्धानमा बाधा पर्छ भन्ने हुन्छ। आइजिपीले हिजै भर्खरै त्यहाँ राजनैतिक भाषण दिए देखाएको थिएँ मैले चाहिँ। यो भनेर भनिरहनुपर्छ र हामीलाई चाहिँ नियम कानुन बमोजिम काम गर्ने हो, कसैले यो उल्लङ्घन गर्नु नहुने हो, गर्दैन भन्ने अपेक्षा गर्छौँ। गर्यो भने हामीले उपयुक्त कदम चाल्नै पर्छ भन्ने हो। अहिलेको यो आन्दोलनमा चाहिँ यदि रवि लामिछाने र बालेनहरूले यो व्यवस्था भएन मात्र भन्यो भने पनि र त्यस किसिमको उनीहरूको सहयोग भयो र त्यस किसिमले उनीहरूका दलहरू पनि लाए अरे, अब दल त छैन बालेनको है, लाग्यो भनेदेखि यो आन्दोलनलाई पनि मद्दत पुग्छ, राम्रो वातावरण पनि अझ राम्रो वातावरण बन्छ। मेचीदेखि महाकालीसम्म यो गजब हो भन्छ, नत्र उनीहरूका फ्यानहरूले, उनीहरूका सपोर्टर्सहरू, आफ्नो सपोर्टर्सहरूले विभाजित सपोर्टरले अब फलानु प्रधानमन्त्री यी दुईटा मिल्छन् भन्दैमा हुँदैन। मैले नहोस् भने नि होइन, होस् भने नि होइन। न्युट्रल बस्दाखेरि के खान दिन्छन्, दिँदैनन्। अरूले पनि त्यसै यिनीहरू पनि अरूलाई गर्छन्, यो बोल्न मिल्छ कि मिल्दैन, हुन्छ कि हुँदैन भनेर बोले हुँदैन नि। एमसिसीको घोर विरोध त बालेनले गरेका छैनन् नि। अनि विरोध गर्नुपर्छ भने होइन है, मैले फेरि सपोर्ट गरे हुन्छ, यसमा भ्रम पर्नुहुन्न, यो राम्रो सहयोग भन्न सकेको छ भन्न कि राष्ट्रिय राजनीतिमा म बोल्ने नै होइन, म आफ्नै महानगरपालिकाको कुरा गर्ने, मेरो सोसियल मिडियामा मेरो पोस्टिङ पनि त्यही हुन्छ, स्टेटस त्यसै गरी रहन्छ भने पनि हुन्छ। रवि लामिछानेले त सके लुच्चो कुरा गरे त्योमा, त्यसले गर्दा उनको छविमा अलिकति आँच आयो। तर उनलाई पनि अहिले यत्रो महिनौ महिनौसम्म यसरी लाउनु घोर अन्याय हो। जो जो त्यसमा संलग्न छन्, जुन जुन निकाय छन् यसमा, अब एटर्नी जेनरलको अफिसले त सरकारी उहाँ आफ्नो उहाँ दलमा जो जो छ, कोलिसनमा जो जो छ उनीहरूकै काम गर्ने भयो, उनीहरूकै आफ्नो अपराधी छ भने कमजोर मुद्दा गरिदिने, अरूलाई चाहिँ यहाँ झुटा मुद्दा लगाइदिने भन्ने आक्षेप छ। ठुलो हदमा त्यो सही हो, अहिले मात्र होइन, विगत 10-12 वर्ष यता यतै आइरहेछ र आजका मितिसम्म। यो अवस्थामा यदि 15 गतेदेखि यो अनिश्चित आन्दोलन कथम कदाचित सफल भएन भने उग्रवादी समूह आउँछ, तर यही आन्दोलन सफल होला भन्ने मलाई निकै विश्वास छ, निकै नै छ। अब यसमा केही कुराहरू छन्, कुराहरू हुँदाखेरि अब कि सम्बन्धित हाइएस्ट लेभलका मान्छेले भन्नु पर्यो, सम्बन्धित हाइएस्ट लेभलका भन्दाखेरि 4 जना छन्, म यो बाहेक अरू भन्दै भन्दैन, त्यो चाहिँ 4 जना, उनीहरूले डेक कसैलाई भनेको छैन, आशैले चाहिँ केही भने जस्तो छ। त्यसैले त जेठ 15 हेर्नु, जेठ 15 आउँछ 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 भनेर जगमान गुरुङले नै भन्नुभएको छ नि त, पटक पटक। त्यसै त्यहाँ के आशय त्यहाँ बुझिएको जस्तो छ। कमल थापाको पनि आजै नै भन्छु, कमल थापामा जुन विचलन आयो, आउनै नहुने हो, अपत्यारिलो किसिमले आयो, 1.5 वर्षसम्म हाने हाने थिए, जुन मुद्दा उठाएर राजनीतिक करियर बनाए उनी त्यसमा ठुलो रूपमा चुके। तर पछिल्लो पटक उनले आयोजना गरेका कार्यक्रममा केशर विष्टदेखि लिएर राजेन्द्र लिङ्गदेलदेखि लिएर जगमान गुरुङ त अब गोर्खैमा रहिरहेकोले यहाँ आउन मिलेन, अब उनी निकटका अरू अरू आएथे, दुर्गा प्रसाईका पनि मान्छेहरू त्यहाँ उपस्थित थिए। अनि त्यहाँ जुन माहौल बन्यो करिब करिब त्यो मनमिटाव रोकियो, करिब करिब भनेको छु है मैले फेरि है। अनि निर्धक्क भएर कमल थापाले राष्ट्र संस्था चाहिन्छ इत्यादि भनेर पहिलेकै मुद्दाहरूलाई सकारेर उनी सांसद जुन थिए 25 जना संसदमा हुँदाखेरि उनले जसरी बोलेका थिए त्योभन्दा 20औं दोबर बढी अहिले बोले। त्यो बेला त राष्ट्र संस्था चाहिन्छ भन्ने वातावरण पनि थिएन, सकेका पनि थिएनन् है। अहिले बोले, उनले राम्ररी बोलेका छन् त्यहाँ चाहिँ है। होला राजेन्द्र लिङ्गदेलकै दल बढी ठुलो छ नि त, त्यहाँ त निर्वाचित छन् अहिले त, उनी त समानुपातिबाट आयो 25 पहिला, अहिले त निर्वाचित पनि छन्, त्यसले चाहिँ अब कद बढाइदिएछ छ। राजेन्द्र लिङ्गदेल आफैले निरन्तर रूपमा गएका छन्, युवा पनि छन्, तर मिलेका छन्।
र यिनीहरू सबैले आशय पनि बुझे र पछिल्लो समयमा पनि मैले सुनेअनुसार चाहिँ नवराज सुवेदी, कमल थापाहरू निकै नै कुरा गरिवरी मिलेका छन्। राजेन्द्र निगदेललाई पनि विभिन्न माध्यमबाट भनिरहेछन्, केशर विष्टलाई पनि भनिरहेछन् भन्ने। र अहिले मूल त यही चार दुर्गा प्रसाईका फलोवरहरू थुप्रै छन्, जहाँ गए उहीँ 5-10 हजार त मिनिमममा हुने, 10,000 अरूले त्यो प्रहरीले अर्को घटाउने यिनीहरूको बढाउने गरे जस्तो होइन, उनीहरूको 5 भने धेरै हुन्छ, तर त्यो सानो गर्दा पनि नत्र 10-15 हजार कहिले नघट्ने, अरू दललाई चाहिँ कैयौँ दिन लाएर गर्ने। शेखर कोइरालाले भनेका छन्, मेरो एउटा विश्वासिलो मान्छेलाई अहिलेभन्दा अलिकति 4-5 हप्ता अगाडि हामीले केही कार्यक्रम आयोजना गर्नु पनि कैयौँ दिन लाउँछौँ त्यति मान्छे जुटाउनलाई, यिनीहरूले त जुटाएछन् बा भनेर भनेका छन्। र लास्टमा चाहिँ नेपाली कङ्ग्रेसमा त्यहाँ निकै भएको छ, यो भएन यसरी हामी ओपनली आउनु पर्यो भनेर सांसदहरूसहित त्यहाँ छलफल व्यापक रूपमा भएको छ। सांसदको सङ्ख्या राम्रै छ, जति सङ्ख्या छ 25% भन्दा बढी नै छ। मैले त यति प्रिसाइज सङ्ख्यै सुनेको छु, तर त्योभन्दा बढी मैले भन्न मिल्दैन है, म राजनीतिज्ञ भएर होइन, मेरो स्रोतलाई सुरक्षित राख्नलाई। तर उहाँ बिरुवालो बाँध्ने जस्तो कुरा होला, त्यही बेलामा चाहिँ के गर्छन् त 15 गतेदेखि त्यसपछिका घटनाक्रममा उनीहरू त्यहाँ सहभागी हुन्छन् हुँदैनन्, के गर्छन् त्यो चाहिँ अनुमान त छ, अब अनुमान मात्रमा अहिले नजाउँ, तर त्यहाँ चाहिँ निकै सम्भावना छ चित्त नबुझेको कारणले। अनि यता मैले त कहीँ 8-9 महिनै भयो कि अझ बढी भयो विद्यादेवी चिन जाने, तर अहिले रोकिया छ भनेको थिएँ। अब अहिले पछिल्लो पटक त अब उनी चिनको भ्रमण गर्ने भई भन्ने आएको छ। राजा ज्ञानेन्द्रलाई त्यहाँको सेन्ट्रल कमिटी मेम्बर्सहरूले पहिलो भ्रमणमा, दोस्रोमा पोलिट ब्युरो मेम्बरहरूले भेट्या, तेस्रोमा सी जिनपिङले भेट्या हो। 7 वर्ष भयो। अब यिनलाई पनि सम्भवतः सेन्ट्रल कमिटी मेम्बरले भेट्छन्, पोलिट ब्युरोले पनि सम्भवतः, किन यिनी पनि एउटा विकल्प हुन् भन्ने चिनियाहरूले हेरेको छ, त्यही हो होइन।
हजुर हजुर।
र चिनियाहरूले त रामवरण यादवलाई बोला पनि होइन, अरूलाई पनि बोला होइन, अहिलेको रामचन्द्र पौडेललाई पनि त भनेको छैनन्, उनीहरूले चासो गरे पनि हुन्छ। र नेपालको परराष्ट्र नीतिमा यो एउटा मैले उल्लेख गर्नुपर्छ, केही बेर अघि पनि गरेको थिएँ, श्रीलङ्काको राष्ट्रपतिलाई हामी अथवा प्रधानमन्त्रीलाई यहाँ निम्ता गर्न सक्दैनौँ, उनीहरू आउँछन् आउँदैनन् भन्ने भयो, यहाँकालाई उनीहरू गर्दै गर्दैन। बङ्गलादेश यिनीहरूले त निम्ता गरे नि जाँदैन, आफू पनि गर्दैनन्, त्यहाँकोलाई त्यहाँबाट आमन्त्रण उनीहरूले गऱ्यो भने पनि यहाँबाट जान सक्दैनन्। यो हालत भयो होइन। पाकिस्तानको त आँटै गर्दैनन् झन्, ओहो कहाँबाट सक्ने, यस्तो गर्नलाई त राजा महेन्द्रै चाहिने भयो। राजा महेन्द्रले देखाइदिएको बाटोमा गएले राजा वीरेन्द्र चाहियो। र उनीहरूकै परिवारका भाले मनमोहन सिंहले भुटान जस्तो भयो म यो आन्दोलन रोकिदिन्छु भन्दाखेरि राजा ज्ञानेन्द्रले नमानेको इतिहास त साँच्ची नै छ। 62 साल हिउँदमा सार्क सम्मेलनमा यही नै हो। त्यसैले अब आन्दोलन हुन्छ, यो चर्को रूपमा जान्छ र करिब करिब पक्का छ यही नै सफल भएर यो सफल भयो भने राज संस्था तुरुन्त आइहाल्यो कि 47 सालको संविधान आउँछ। 47 सालको संविधान आएन भने चाहिँ यो अहिलेका मूलधारको दललाई झन् गाह्रो हुन्छ, अर्को अन्तरिम संविधान आयो भने चाहिँ त्यहाँ अनेक किसिमको खेल हुन्छ। त्यसैले उनीहरूको बुद्धिमत्ता त त्यस्तो परिवर्तन हुन लाग्यो भने 47 साल नै सिरोपर, अनि बाँकी पछि छलफल गरौँला, संशोधन गरौँला भन्ने हुन्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।